हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ हामी भाले काटेर खानु आँटेको। अनि भाले चाहिँ यो कति जति छ?
यो 1.5 केजी होला।
1.5 केजी।
यो खाने मान्छे थिएन, यसलाई चाहिँ यो मान्छे ठुङ्ने भनेर।
ल, आज चाहिँ हामी कुखुरा मारेर खाने प्लान गऱ्यौँ। यो कुखुरा चाहिँ किन मारेको हो?
यो गाउँ साह्रै डुल्न थाल्यो, प्लस अनि नानीहरू ठुङ्ने हो कि ठ्याप्पै आँखामा ठुङ्दिन्छ भन्ने डर। आँखामा ठुङ्दियो भने त उपचार धेरै हुन्छ, अनि बेलैमा उपचार गरेको यसको त्यो हो। अहिले धुवा अलिक बढी आइरहेको छ।
त्यही भएर हामीले चाहिँ यो भालेलाई मारिदिएको, काटेर खाएको आज चाहिँ।
बनाउनु त मारेको थिएन,
आमाले हामीले बनाउँदाखेरि आमाले खाँदैन नि त, अनि आमाले मार मसलाहरू अब हामीले जेसुकै लगाइन्छ अनि खाँदैन, अनि आमाको लागि उसले आफै जे जे लाउने विचार छ त्यही लाउनुहुन्छ अनि पकाउनुहुन्छ।
बनाउनु त मारेको थिएन नि आमा।
सुरु दिन त त्यो तल ढँडो खालेको दिन त बनाउनु भयो, त्यसको भोलिको पल्ट चाहिँ बनाएर खाऊ भने मलाई खानु मन परेको छैन भनेर, खानु मन परेको हुँदा त आफै बनाइहाल्छ। हामी धेरै मार मसला के के लाउँछौँ अनि आमाले खाँदैन त्यस्तो मार मसला।
लाइन आफै जान्छ, पुरा गाउँ डुल्ने, अर्काको गएर बिगार गर्ने जाँठो। साह्रै भालेले सकाएछ भाइ भन्दै थियो।
दाजु।
उठाउँदै थियो त्यहाँनिर। के चाहिँ गर्दो रहेछ बुढो भनेको। यसो हेरेको त मासिएर सुतिरहेको जाँठो, ढुङ्गाले रहेछ लागेको।
साथीहरू, अर्काकोमा गएर दह्रो आज चकचक गरेछ, त्यही भएर सजाइदिइहालेको।
ल फोटो खिच्न फोटो खिच्न।
ल चाहिँ धुवा निस्केर आइरहन्छ हौ साथीहरू।
यो फटालाई कारबाही गरेको आज।
ल यति भयो, यो चाहिँ अब म अहिले पकाउँछु। अनि ल मासु पनि यतिको भयो, म यतिको बनाउँदैछु। यहाँ मार मसला केही लगाएको छैन, त्यही भुटी मात्रै राखेको छु। अब मार मसला लाउनु पर्ने बाँकी नै छ। रस लाएर खाने मन छ, लोकल कुखुराको चाहिँ रसै मन पराउनुहुन्छ मेरो बुढोले चाहिँ। हामी चाहिँ पडपड पडपड भुट्छौँ अनि रस लाउँछौँ साथीहरू। अनि फेरि बाँकी यति रहेको छ, यो चाहिँ भोलि खाने। अनि यहाँ चाहिँ मुटुहरू छ, यो मुटु चाहिँ अहिले पोलिदिनु पर्ने छ, बुढोले खान्छ। अनि चाहिँ वाचिपाको लागि तयार पारेको तिते, अनि यहाँनिर पनि वाचिपामा काट्नु पर्ने छ। यहाँनिर मसिनो चिक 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 पारेर काट्नुहुन्छ मेरो बुढोले। अनि अहिले चाहिँ भित्रको त्यो आन्द्रा धुनु जानुभएको छ कि भित्र आउँछ, त्यो पनि वाचिपामा किचिक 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 पारेर लाउने।
बच्चीमा रोस्ट पनि दिनु पर्यो। यति यतिले पुग्छ होइन, धेरै छैन। सब्जी पनि पाक्यो, त्यो यस्तो भयो। मसला बढी भयो कि क्या हो धेरै। अनि यहाँ फेरि वाचिपा बनाउनुलाई कराई राखेको छु। वाचिपाको तयारी यहाँ भइरहेछ। अनि बुढोले
वाच।
यो चाहिँ हामी ल साथीहरू वाचिपा मैले बनाउँदैछु, भुटेर यस्तो भइसक्यो। अनि अहिले एकछिनमा म थोरै ल साथीहरू मैले चाहिँ वाचिपा पनि बनाएँ। चामल नलगाउँ भनेको तर अलिअलि चाहिँ लगाएको हो। मलाई नलगाएको खासै मन पर्दैन, त्यही भएर लगाइदिएको, यस्तो भयो।
टाउकोलाई खाना भइहाल्यो।
ल साथीहरू अब हाम्रो तिउन चाहिँ यस्तो भयो। अनि यहाँनिर खाना छ, यहाँनिर वाचिपा बनाएको छु, यस्तो भयो। मलाई साह्रै मिठो लाग्छ, त्यही भएर बनाएको। ल अब म नानीहरूलाई दिनु पर्यो पस्केर।
रस कि लाग्दैन रस
रस।
खाने दह्रो खाने।